ट्राफिक भनेको कहिले पनि टेन्सन नलिकन बस्नै नपाउने जागिर भयो जस्तो लाग्छ मलाई। सबैजना टेन्सनमै व्यस्त हुनुहुन्छ र हामी ट्राफिक नियम उल्लङ्घन गर्ने संसारका सबैभन्दा धेरै मानिसहरूमा हामी पनि पर्थ्यौँ होला, तर अहिले चाहिँ बिस्तारै नियममा हामी बाँधिँदैछौँ। हाम्रा अग्रजहरूले काठमाडौँ, विशेष गरिकन काठमाडौँ सहरको प्लानिङ गर्दाखेरि भोलिको दिनमा नेपाल पनि सम्पन्न बन्छ, सम्पन्न भइसकेपछि धेरै नेपालीले घर बनाउनुहुन्छ र सम्पन्नताको प्रतीक भनेको सवारी साधन पनि हो र नेपालीहरू पनि सम्पन्न बन्दै गइसकेपछि सवारी साधन पनि किन्छन् भनेर हामीले पहिले नै अलिकति प्लानिङ गरेर सडक बाटोघाटोलाई अलिकति प्राथमिकता दिएर यो प्लानिङ गरिदिएको भए आज यो स्थिति भोग्न पर्दैन थियो।